नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र महिनाको 23 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, अहिले हामीले देशना गर्न लागिरहेको विषयवस्तु भनेको भगवान बुद्धले विजय प्राप्त गर्नुभएका 8वटा विशेष विजयहरूलाई हामी अगाडि सारेर देशना गर्न गइरहेका छौँ। त हिजो हामीले ती 8वटा विशेष विजयहरूलाई हामीले प्रकाश पारिसक्यौँ। हुन त यी विजयहरू भगवान बुद्धको जीवनीमा यानि कि बुद्ध जीवनीमा नै उल्लेख हुन्छन्, तरै पनि हामीले चाहिँ भगवान बुद्धको जीवनकालमा वसपोल तथागत भगवान शास्ताले विशेष विशेष प्रकारका यो जुन विजय प्राप्त गर्नुभएको छ यस विषयमा पनि अलिकति हामीले नजर लगाएर यसलाई चाहिँ हामीले बुझ्न सकियो, जान्न सकियो भने चाहिँ अझै हामीलाई चाहिँ यो जीवनमा आएका विभिन्न विघ्न बाधाहरूलाई छिचोलेर हैन पन्छाएर हामी पनि अगाडि बढ्न सकिएला कि, हामीलाई प्रेरणा मिल्ला कि, हौसला मिल्ला कि, हामीलाई आदर्श मिल्ला कि भन्ने हिसाबले ती विजयहरूलाई हामीले स्मरण गर्नु चाहिँ अति आवश्यक छ। त्यसैले हामीले चाहिँ यो 8वटा विशेष विजयहरूलाई प्रकाश पार्ने हिसाबले हामीले अष्टमहाविजय नामक उपदेशलाई हामीले अगाडि सारेका छौँ। अब पहिलो विजयको रूपमा हामीले प्रस्तुत गरे मार विजय, हैन, मार विजय। अब हुन त यो पञ्चमार विजय भगवान बुद्धले पञ्चमार विजय गर्नुहुन्छ हुन त हैन, त्यस्ता पञ्चमारहरू त छँदैछ। त्यसमध्येमा पनि अब भगवान बुद्धको जीवनमा विशेषतः यो देवमार भन्ने छ, मार र पञ्चमार मध्येमा पनि देवमार भन्ने छ। अब देवमार भन्दाखेरि चाहिँ देव भनेको देवता नै भयो, मार भनेको त हानि नोक्सानी पुर्याउने नै भयो, हैन। अब भगवान बुद्धको जीवनकालमा देवमार पनि थियो, जसलाई वशवर्ती देवराज यानि कि देवमार भनेर भनिन्छ। तपाईहरुले सुन्नुभएकै हो, हैन, भगवान बुद्धको जीवनमा थुप्रै मारहरू आउनुभयो, हैन। यो वशवर्ती मारले त भगवान बुद्धलाई कति सतायो, कति सतायो, कति तपाईको चाहिँ लोभ्यायो, कति छल्यो, कति डरायो, कति तपाईको बलै प्रयोग गर्यो पछि त। अब यसै सन्दर्भमा तपाईको चाहिँ भगवान बुद्धको जीवनीलाई हेर्ने हो भने वशवर्ती मारले भगवान बुद्धलाई परास्त गर्नको निमित्त, भगवान बुद्धलाई यसै सांसारिक विषयवस्तुमै भुलाइराख्नको निमित्त प्रयास गरेको थियो, हैन। तपाईको बुद्धत्व लाभ गर्ने समयमा मात्रै होइन, भगवान बुद्धले महाभिनिष्क्रमण गरेको बेलामा पनि हैन यो वशवर्ती देव मारले भगवान बुद्धलाई फर्कनको निमित्त हैन विभिन्न किसिमका लोभहरू अगाडि सारेको थियो नि त, लोभ्याएको थियो नि त। अब घटनाक्रम कस्तो हुन्छ त भन्दाखेरि अब भगवान बुद्धको जीवनीमा तपाईँ हामी सबैलाई थाहा छ, उहाँले 29 वर्षको उमेरमा महाभिनिष्क्रमण गर्नुभएको हैन। बुद्धत्व प्राप्तिको लागि उहाँले 29 वर्षको उमेरमा महाभिनिष्क्रमण गर्नुभएको। 29 वर्षको उमेरमा हैन तपाईको चाहिँ भगवान बुद्धले महाभिनिष्क्रमण गर्नको मूल हेतु चाहिँ तपाईको चारवटा निमित्तहरू पनि उहाँले देख्नु भएको थियो हैन। वृद्ध, रोगी हैन, त्यसपछि मृतक, त्यसपछि भिक्षु प्रव्रजित। यी चारवटा दृश्यहरूलाई चाहिँ चार निमित्त भनेर भनिन्छ। तपाई हामी सबैलाई त थाहा भइसक्यो, हामी देशना सुन्नेहरूलाई त यो कुरा थाहै छ हैन। चारवटा निमित्तहरू जुन निमित्तको कारणले गर्दाखेरि भगवान बुद्धको हृदयमा म पनि अब यो वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने यो संसारिक दुःखबाट मुक्त भएर जानको लागि, मुक्त हुनको लागि र संसारका प्राणीहरूलाई मुक्त गर्नको निमित्त म पनि प्रव्रजित भिक्षु भएर यो सत्यको खोजीमा, दुःख मुक्तिको मार्गको खोजीमा म पनि हिँड्नु छ, अनि मात्रै मैले यो संसार उद्धार गर्न सक्नेछु भन्ने चाहिँ हैन कुशल चेतना वृद्धि गरेर भगवान बुद्धले चाहिँ यो चार निमित्तको कारणले गर्दाखेरि उहाँमा त्यो महाभिनिष्क्रमण यानि कि राजपाट संसारिक विषयवस्तुहरू सबै त्यागेर हैन ज्ञानको खोजीमा हेर्ने उहाँले चाहिँ सङ्कल्प गर्नुभएको थियो, अधिष्ठान गर्नुभएको थियो नि त हैन। त्यसैले चाहिँ यसलाई चारवटा निमित्तहरू भनेर भनिन्छ। त सिद्धार्थ कुमार 29 वर्षको उमेरमा नगर परिक्रमा गर्न जाँदाखेरि वसपोल तथागत भगवान शास्ताले यी चारवटा निमित्तहरू देखे। छन्दक सारथीसँग गएको थियो, छन्दक सारथीले ती चारवटा निमित्तहरूको व्याख्या पनि गर्यो हैन। संसारमा जोसुकै होस्, जन्म लिइसकेपछि वृद्ध त हुनै पर्छ राजकुमार। संसारमा जोसुकै होस्, जन्म लिइसकेपछि त रोगी त हुनै पर्छ राजकुमार, र एक दिन त जन्म लिइसकेपछि मर्नै पर्छ। यी श्रमण भिक्षुहरू भनेका चाहिँ यस्ता चाहिँ जन्म लिनुपर्ने, वृद्ध हुनुपर्ने, मरण हुनुपर्ने, यो संसारिक दुःखबाट मुक्त हुन पाइने मार्गको खोजीमा हिँडेका यी श्रमण भिक्षुहरू हुन् भनेर चार किसिमका कुराहरू त छन्दक सारथीले भगवान त्यो सिद्धार्थ कुमारलाई त यसरी चाहिँ व्याख्या गरेको थियो। त्यति बेला भगवान शास्ता तपाईँको सिद्धार्थ कुमार राजकुमार भइरहेको समयकालमा ओहो यो संसार त बडा भयङ्कर पो छ त, हेर त जन्म लिइसकेपछि यसरी वृद्ध हुन्थ्यो हैन, वृद्ध भइसकेपछि त बडा अशक्त हुन्छ, बडा अशक्त हुन्छ नि त तपाईँको त। वृद्ध भइसकेपछि हात खुट्टा आँखा कान नाक यो शरीर सबै चाहिँ जीर्ण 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 भएर अशक्त अशक्त भएर जान्छ हैन। शरीरमा त कुनै शक्ति नै रहँदैन वृद्ध भएर गइसकेपछि त तपाईँको चाहिँ हैन, तपाईँको सबै सुकेर जान्छ, दुःखै हो नि त, दुःखै हो। फेरि रोगी हुनु परेको छ, रोगी भयो भने त कति दुःख कति दुःख, आया आया आथो आथो हैन र। रोग लाग्यो भने त कति दुःख दुःख तपाईँको चाहिँ अशक्त दुःख, रोगी दुःख त्यसरी आइछ। अब नचाहँदा नचाहँदै संसारबाट फेरि मर्नुपर्ने दुःख, है भयङ्कर छ यो संसार, भयङ्कर छ बाप्पा। त्यसैले यी श्रमण भिक्षुहरू जस्तै मैले पनि अब गृह त्याग गरेर प्रव्रजित भएर म पनि ज्ञानको खोजीमा हिँड्नुपर्छ हैन। मैले आफूलाई पनि उपकार गर्नुपर्छ, उद्धार गर्नुपर्छ, यो संसारको पनि उपकार गर्नुपर्छ, संसारको पनि उद्धार गर्नुपर्छ। अरे बाबा, यो संसार त दुःखको अग्निमा जलिरहेको छ, चारैतिर दुःखै दुःखको अग्निले घेरिरहेको छ, मान्छेहरू हाँसिरहेको छ। के हाँस्नु यो संसारमा, के रमाउनु यो संसारमा? चारैतिर दुःखै दुःखको अग्निको ज्वाला डन डन दन्किरहेको छ, मान्छेहरू अग्निको बीचमा बसेर हाँसिरहेको छ, नाचिरहेको छ, गाइरहेको छ, रमाइरहेको छ। त्यस्तो पनि जीवन हुन्छ। त्यो अग्निले एक दिन भस्म पारिहाल्छ। त्यो हाँसोको अर्थ के रह्यो? त्यो नाच गान रस रङ्गको के अर्थ रह्यो?
एक दिन त अग्निमा जल्नु छ, खरानी बन्नु छ। ए भयङ्कर छ बा यो संसार, भयङ्कर छ बा। मैले अब यो संसारिक दुःखबाट पार तर्ने मार्ग खोज्नुपर्छ, संसारिक दुःखबाट मुक्त हुने ज्ञान खोज्नुपर्छ भनेर भगवान बुद्धले तपाईँको चाहिँ महाभिनिष्क्रमण गर्ने अधिष्ठान गर्नुभयो। असार पूर्णिमाको रात थियो, हेर्नुहोस् है, तपाईँको असार पूर्णिमाको रात थियो। त्यही दिनमा तपाईँको राहुल कुमार जन्मिएको। भगवान बुद्धलाई एकजना राजदूत आएर शुद्धोदन महाराजले पठायो, जाऊ जाऊ सिद्धार्थ कुमारले छोरो पुत्ररत्न प्राप्त भयो भनेर खुसीको खबर सुनाऊ। अब मेरो छोरो हो राज सिद्धार्थ कुमार अब दरबारमै भुल्ने भयो। शुद्धोदन राज महाराजलाई त डर थियो सिद्धार्थ कुमारले राज दरबार त्यागेर जाला भन्ने, किन भन्दाखेरि भविष्यवाणी गरेको थियो नि त, कालदेवल तपस्वीले सम्म पनि भविष्यवाणी गरेको थियो, यो त भविष्यमा बुद्धै बन्छ, यो ग्रह त्याग गरेर जान्छ यसले, यसले त संसार उद्धार गर्छ, यो राज दरबारमा बस्दैन। कालदेवल तपस्वीले त वन्दना गरेर गएको नि सिद्धार्थ कुमारलाई, भगवान बुद्ध हो नि त सिद्धार्थ कुमार भनेको त हैन। शुद्धोदन महाराजले पनि वन्दना गरेको थियो नि त, प्रथम बार पुत्र वन्दना भनेर। तर शुद्धोदन महाराजले मनमा के थियो त भन्दाखेरि आफ्नो छोरो सिद्धार्थ कुमारले चाहिँ राज्य सञ्चालन गरोस्, कुल वंश परम्परा थामोस् हैन, यो राज्य सुख त्याग गरेर नजाओस् हैन भन्ने मनमा लागेको कारणले रम्य सुरम्य शुभ जस्ता चाहिँ भयङ्कर भयङ्कर दरबारहरू बनाइदिएको थियो। गर्मीमा, चिसोमा, वर्षामा बस्ने तीनवटा दरबारहरू बनाइदिएको, रम्य सुरम्य शुभ भनेर चाहिँ हैन। अब त्यस्तो दरबारमा बसेर सुखशैल भोगिरहेको, संसारिक कामगुणमा विक्षिप्त तरिकाले चाहिँ तपाईँको समय बिताइरहेको राजकुमारलाई त वैराग्य उत्पन्न भयो। चारवटा निमित्त देखेपछि वैराग्य उत्पन्न भयो हैन। राहुल कुमार जन्मिँदाखेरि शुद्धोदन महाराजले अब चाहिँ सिद्धार्थ कुमार त दरबार त्यागेर जाँदैन, अब छोरो भइसकेपछि यो परिवार, यो चाहिँ हैन तपाईँको चाहिँ यो परिवारको हो बन्धन भनेको यति बलियो हुन्छ बाबा, परिवार बन्धन भने त्यस्तो हुन्छ। तपाईँको परिवारको कारणले परिवारको लागि मान्छेहरूले के केसम्म गर्छ तपाईँले हैन, भएको नभएको गर्न पनि तयार हुन्छ। तपाईँको परिवार बन्धन भनेको धेरै ठुलो बन्धन हो नि त, पारिवारिक बन्धन भनेको त्यस्तो खतरा हुन्छ। शुद्धोदन महाराजलाई लाग्यो अब चाहिँ अब हैन, अब नाति अब जन्मिहाल्यो, अब जाऊ सिद्धार्थ कुमारलाई यो खबर सुनाऊ भनेर शुद्धोदन महाराज त खुसी भएको थियो। त राजदूतले तपाईँको सिद्धार्थ कुमार भगवान बुद्धलाई तपाईँको पुत्ररत्न प्राप्त भयो भनेर चाहिँ तपाईँको चाहिँ खबर सुनाउँदाखेरि यतापट्टि राज सिद्धार्थ कुमार भगवान बुद्धको मनमा चाहिँ राजपाट त्यागेर महाभिनिष्क्रमण गर्ने सोच विचार गरेर बसिरहेको बेलामा पुत्ररत्न प्राप्त भयो भन्ने बित्तिकै त भगवान बुद्धको मुखबाट राहु उत्पन्न भयो भनेर शब्द निस्कियो। बिचरा राजदूत त्यस्तो राम्रो सुन्दर होइन खबर सुनाउँदाखेरि आफूलाई बकस सकस देला कि भनेको त राहु उत्पन्न भयो भनेर भन्छ। कुनै प्रसन्नता देखिएन, खुसी देखिएन, बन्धन देखियो सिद्धार्थ कुमार भगवान बुद्धले। राजदूत गएर शुद्धोदन महाराजलाई सुनाउन गए, महाराज तपाईँको छोरो सिद्धार्थ कुमार राजकुमारले त पुत्ररत्न प्राप्त भयो भनेर खबर सुनाउँदाखेरि खुसी भएर बकसै देला कि जस्तो लागेको थियो, कहाँ राहु उत्पन्न भयो भन्छ। शुद्धोदन महाराजले आफ्नो छोरो सिद्धार्थ कुमारबाट राहु उत्पन्न भयो भन्ने चाहिँ जुन शब्दको आधार लिएर नै होस्, मेरो नातिले मेरो छोरो सिद्धार्थ कुमार हैन राजकुमारलाई चाहिँ राहुले चाहिँ तपाईँको चाहिँ यो सूर्यलाई तपाईँको समाते जस्तो बन्धनमा पारेको जस्तो गरेर मेरो नातिले पनि मेरो छोराले त्यसरी नै बन्धनमा पार्न सकोस् भनेर राहुल भनेर राखिदिएको के नाम तपाईँको चाहिँ है, त्यसरी राखिदियो। तर भगवान बुद्ध त्यसरी कहाँ कसले बन्धनमा पार्न सक्ने हो र, होइन? त्यत्रो पारमिता पुरा गरेर आएको व्यक्ति होइन। त्यसपछि उहाँ चाहिँ असार पूर्णिमाको रात थियो, दरबारमा गए। बाटोभरि चाहिँ मनमा चाहिँ कुरा खेलाएर गएछ सिद्धार्थ कुमारले, भगवान बुद्धले होइन। अब मेरो सन्तान भयो, छोरो जन्मियो, पुत्ररत्न त जन्मियो। अब यो पारिवारिक बन्धन भनेको, यो छोरा छोरी परिवारको बन्धन भनेको त असाध्यै बलियो हुन्छ। म यो बन्धनमा पर्यो भने मैले महाभिनिष्क्रमण गर्न सक्ने छैन। त मैले महाभिनिष्क्रमण गर्न सकिएन भने त ज्ञान पनि प्राप्त गर्दैन, दुःख मुक्तिको मार्ग पनि खोल्न सक्दैन। त्यसैले आजकै रात मैले चाहिँ महाभिनिष्क्रमण गर्नुपर्छ। जति ढिला गर्यो त्यति म त्यो बन्धनले कसिँदै जानेछु, कसिँदै जानेछु। बिस्तारै बिस्तारै कसिँदै गयो भने त म त्यो बन्धनबाट फुत्किनै सक्दैन। त्यसैले आजकै रात म महाभिनिष्क्रमण गर्छु भनेर दरबारमा गइसकेपछि छन्दक सारथीलाई, हे छन्दक सारथी, महाभिनिष्क्रमण गर्ने समय भयो। म यो दरबारमा बसिराख्यो भने अझै म बन्धनमा बाँधिँदै बाँधिँदै कसिँदै कसिँदै जानेछु, जाओ। त्यसैले चाहिँ आजकै रातमा महाभिनिष्क्रमण गर्नको निमित्त तयारी गर हे छन्दक। तिमी मेरो मित्र हौ, तिमीले मेरो हरेक शुभ कार्यमा तिमीले साथ दिएका छौ। अब यो मेरो अन्तिम शुभ कार्यमा तिमीले अन्तिम साथ दिनुपर्नेछ। ए छन्दक, जाओ तयार पार, हैन? छन्दक त भगवान बुद्धको मित्र हो नि त, असाध्यै मिल्ने मित्र हो नि त छन्दक, सारथी हो छन्दक। छन्दकले पनि अब मनमा त लागिसकेको हो, छन्दकलाई पनि चारवटा निमित्त देखिसके। त्यही निमित्त देखियो भने सिद्धार्थ कुमारले महाविनिष्क्रमण गर्नेछ भनेर भविष्यवाणी पनि थियो, देखिहाल्यो। अब छन्दक सारथीलाई त लागिसकेको थियो, अब सिद्धार्थ कुमार दरबारमा बस्दैन, अब महाविनिष्क्रमण गर्छ गर्छ भन्ने त लागिसकेको, ठ्याक्कै त्यस्तै कुरा। अब नजिक बसेपछि थाहा हुन्छ नि त, व्यवहारले थाहा हुन्छ नि त, अब बस्दैन, दरबारमा बस्दैन भन्ने कुरा त थाहा पाइसकेको। छन्दक सारथीले पनि राजकुमारको आज्ञालाई पालन गरेर, आफ्नो मित्रको आज्ञालाई पालन गरेर हस् म उचित व्यवस्थापन गर्छु भनेर तबेलामा गएर कण्ठको घोडालाई आज्ञा गर्यो। ए कण्ठको घोडा, हैन, आज तिमीले महान कार्य गर्नुपर्छ है, महान कार्यमा तिमीले साथ दिनुपर्छ। ए कण्ठको घोडा पनि तयार। अब घोडै भए पनि तपाईँको चाहिँ भाव त बुझ्छ नि त, तपाईँको चाहिँ घोडै भए पनि भाव बुझ्छ। त्यसपछि तपाईँको हुन त भगवान बुद्धले छन्दको सारथीले कण्ठको घोडा तयार पारुन्जेल यसो हैन, यशोधरा र भर्खरै जन्मिएको हैन, तपाईँको राहुल पुत्ररत्न के गर्दै होला भनेर अब समय भयो भने त्यस्तो हुन्छ। अलिकति समय थियो, यसो हेर्न जाउँ कि भनेर गएको पनि थियो तपाईँको चाहिँ। यशोधरा देवीको खोपीमा जाँदाखेरि त बाबा राहुल कुमार त आमाको पाखुरामा टाउको राखेर मजाले सुतिरहेको त्यो अवस्थामा हैन। सिद्धार्थ कुमारलाई तपाईँको चाहिँ एउटा खुट्टा खोपीमा एउटा खुट्टा खोपी बाहिर राखेर भित्र जाउँ कि बाहिर जाउँ, भित्र जाउँ कि बाहिर जाउँ भइरहेको थियो।
एकदमै दोमन क्या, बाहिरको पाइला भित्र सार्ने कि भित्रको पाइला बाहिर निकाल्ने भइरहेको थियो। एकदम मनमा द्वन्द्व क्या, द्वन्द्व। सिद्धार्थ कुमारले सोचे, म खोपीमा गएर अब राहुल कुमारको हो मुहार हेऱ्यो भने पुत्र रत्नको मोहले मलाई बाँधिनेछ, महाभिनिष्क्रमणमा बाधा हुनेछ, हैन? यशोधरा देवी पनि उठ्ला, हैन? यशोधरा देवी उठ्यो भने त फेरि अब स्त्री जातिहरूले त बन्धनमा पारिहाल्छ, भएन। मैले चाहिँ बुद्धत्व ज्ञान लाभ गरेर आइसकेपछि मात्रै छोरोको मुहार हेर्न आउनु पर्ला। यशोधरा देवीसँग पनि अब बिदाई नमगाउँ, अहिले उठाएर बिदाई माग्यो भने फेरि स्त्री जातिहरूको बन्धनमा पर्यो भने त बाधा होला। भयो, मैले खोपीमा राखेको भित्रको पाइला नै बाहिर निकाल्नुपर्छ भनेर तपाईँको चाहिँ भगवान बुद्ध तपाईँको चाहिँ सिद्धार्थ कुमारले खोपीमा राखिसकेको एउटा पाइला बाहिर निकालेको। यतापट्टि अट्टकथाचार्यले के भन्छ त भन्दाखेरि यशोधरा देवीले त्यति बेला थाहा थियो रे, यशोधरा देवीलाई पनि लागिसकेको थियो अब सिद्धार्थ कुमार राज यो चाहिँ सुख भोगमा आसक्त हुँदैन, यता एक दिन दरबार गृह त्याग गरेर जान्छ जान्छ, राज दरबार त्यागेर जान्छ जान्छ भन्ने कुरा त यशोधरा देवीलाई पनि लागिसकेकै हो। अब भनिन्छ तपाईँको सिद्धार्थ कुमारले राहुल कुमारको मुहार देखेर फेरि महाविनिष्क्रमणमा बाधा पर्ला भनेर निदाएको त्यो हो, निदाए जस्तो गरेर यशोधराले त्यही तपाईँको बिस्तारै ओर्ने त्यो सिरक हुन्छ नि, बिस्तारै राहुल कुमारको मुख छोपिदियो भनेर पनि भनिन्छ। फेरि मुहार देख्यो भने त फेरि आफ्नो पुत्र रत्न होइन, अलिकति तपाईँको छोराहरूको मुहार देखेपछि त भर्खरै भर्खरै जन्मेको हो, आजै मात्रै जन्मेको, अलिकति बाधा होला होइन, फेरि ध्यान बस्ला, विभिन्न चाहिँ होइन कार्यहरू गर्दाखेरि आफ्नो पुत्र रत्नको मुहार झलझलै आयो भने त बाधा हुन्छ नि त। यशोधरा देवीले चाहिँ जानी जानी तपाईँको चाहिँ सिद्धार्थ कुमारलाई सजिलो होस्, सिद्धार्थ कुमारलाई सजिलो होस् भनेर त्यो चाहिँ व्यवहार गरिदिएको हो भन्ने पनि अटकटाचार्यले व्याख्या गरिरहेको छ। तर सिद्धार्थ कुमारले चाहिँ भित्र खोपीमा राखिसकेको पाइला बाहिर राख्नको निमित्त ठुलै सङ्घर्ष गरेर बाहिर चाल्यो। त्यति बेलासम्म बाहिर चालेपछि अब म त्यो त असार पूर्णिमाको रात थियो तपाईँको चाहिँ होइन, अब जानुपर्छ भनेर निस्केर गए। निस्केर त्यहाँबाट खोपीबाट निस्केर गइसकेपछि छन्दको सारथीले कन्थको घोडा तयार पारिसक्यो होइन। त्यसपछि सिद्धार्थ कुमार गएर कन्थको घोडालाई ठपठप्याएर भने, हे कन्थक, आज तिमीले मलाई तार होइन, आज मलाई तिमीले तार यो दरबारबाट होइन, जहाँ जानुपर्ने मलाई तिमीले तार। बुद्धत्व प्राप्त गरिसकेपछि, ज्ञान लाभ गरिसकेपछि देवलोकसहित संसारलाई म तार्नेछु, आज तिमीले मलाई तार हे कन्थको घोडा भनेर ठपठप्याएको क्या, घोडालाई थपथपाएको, थपथपाएको भनेर थाहा छ तपाईँलाई, यसो यसो हानेको क्या, मैत्री राखेर यसो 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 हानेको। ल है कन्थको घोडा, तिमीले आज मलाई तार, म यो संसारलाई तार्नेछु, मनुष्य देवलोक सकल प्राणी मात्राहरूलाई म तार्नेछु, तिमीले आज मात्रै मलाई तार भनेर भनेको के। त्यसपछि कण्ठको घोडाले पनि सिद्धार्थ कुमारको कुरा बुझिहाल्यो होइन। अब चाहिँ तपाईँको 29 वर्ष भयो उसले आफ्नो काँधमा होइन, तपाईँको चाहिँ अब 29 वर्षसम्म त नहोला, बच्चै बेलामा त के घोडा चढ्ला होइन। देहोस् सिद्धार्थ कुमारले आफ्नो काँधमा राखेर होइन कता कता पुऱ्याइसक्यो, के के तारिसक्यो उसले, अब अन्तिम पटक मैले तार्नेछु होइन भनेर कन्थको घोडाले पनि एकदम आज्ञाकारी भएर होइन भगवान् बुद्धलाई चाहिँ आफ्नो चाहिँ काँधमा होइन तपाईँको चाहिँ स्वागत गर्यो। त्यसपछि भगवान् बुद्ध पनि त्यो कन्थको घोडामा चढेर होइन छन्दको सारथीले समाएर होइन त्यसपछि चाहिँ असार पूर्णिमाको मध्यरातमा भनेर भनिन्छ तपाईँको चाहिँ कसैले नदेख्ने गरी, विघ्न बाधा होस् नहोस् भनेर नि। फेरि विघ्न बाधा टाल्यो भने त अब शुद्धोदन महाराजलाई त अब महाभिनिष्क्रमण गर्ने चित्तै बुझ्दैन, रोकिहाल्छ उसले त। अब विभिन्न जनता प्रजा सबै रोला कराउला, फेरि विघ्न बाधा होला, मध्यरातमा जानु पर्यो भनेर। तपाईँको चाहिँ छन्दको सारथीले पनि पहरेदारहरू यताउता कसैले पनि नदेख्ने गरी तपाईँको चाहिँ कण्ठको सारथीको कानमा राखेर लगेको नि हैन। अनि त्यसपछि जाँदै गर्दाखेरि कसैले चाल नपाउने गरी क्या, कसैले चाल नपाउने गरी, चाल पायो भने त बर्बाद भयो नि त, फेरि फर्किनु पर्ने हुन्छ होइन। त्यसपछि त्यसरी तपाईँको चाल नपाउने गरी राजप्रसाद भनेको दरबारको मूल ढोकाबाट तपाईँको चाहिँ बाहिर निस्कियो। बाहिर निस्कियो भनिन्छ। तपाईँको देवताहरूको प्रभावले त्यो मूल ढोकाहरू त सर्र सर्र खोल्ने रे क्या। तपाईँको ढोकामा पुग्ने बित्तिकै अब यताउता छल्दै नपर्ने गरी सबै चिजहरू खुलस्त भएर ढोकाहरू खोल्ने रे क्या भगवान् बुद्धलाई त। देवताहरूले प्रतीक्षा गरिरहेको त्यही क्षणको लागि त हो नि। भगवान् बुद्धले चाहिँ महाविनिष्क्रमण गरेर बुद्धत्व प्राप्त गरेर यो त्रिलोकको उद्धार गर्नेछ भनेर देवताहरूलाई पनि थाहा छ नि त। देवताहरूले पनि भगवान् बुद्धको त्यो कुशल कर्ममा त सहयोग गर्छन् त। त्यो देवताहरूको प्रभावले त्यसो भयो भन्ने अठकथाचार्यहरूको व्याख्या छ होइन। अनि जब तपाईँको चाहिँ मूल द्वारबाट सिद्धार्थ कुमार भगवान् बुद्ध चाहिँ महाविनिष्क्रमणको लागि कण्ठको घोडा सारथी ए छन्दको सारथी लिएर मूल ढोकाबाट बाहिर निस्कियो नि। अब निस्किसकेपछि तपाईँको छवटा देवलोकको सबभन्दा उच्च लोक होइन, वशवर्ती देव राज होइन, देव मार तपाईँको चाहिँ उसको मनमा के लाग्यो त भन्दाखेरि अब चाहिँ सिद्धार्थ कुमार चाहिँ अब महाविनिष्क्रमण गर्न थाल्यो, यसले ज्ञान प्राप्त गर्यो भने त मेरो बसमा परिरहेका यो संसारिक प्राणीहरू त मेरो बसबाट बाहिर जाने भयो, मेरो शासन अब कमजोर हुने भयो, अब सिद्धार्थ कुमारलाई रोक्नु पर्यो, महाभिनिष्क्रमण गर्न दिनु भएन, यसले त ज्ञान प्राप्त गरेर सबैलाई ज्ञान बाँडिदियो भने त मेरो बसभन्दा बसमा अब होइन तपाईँको यो पृथकजनहरू त रहने छैन, त्यसैले चाहिँ सिद्धार्थ कुमारलाई रोक्नु पर्यो भनेर त्यति बेला चाहिँ तपाईँको चाहिँ होइन वशवर्ती मार देवपुत्र आएर भगवान् बुद्धलाई चाहिँ त्यहाँ रोक्न आएको आकाश मार्गमा है। तपाईँको चाहिँ आकाश मार्गबाट तपाईँको चाहिँ भयङ्कर चाहिँ तपाईँको स्वरहरू निकालेर आकाशवाणीको रूपमा होइन सिद्धार्थ कुमारले सुन्ने गरी भन्न आएको होइन, हे सिद्धार्थ कुमार, छेक्न आएको, हे सिद्धार्थ कुमार, तिमी किन यस्तो चाहिँ राज्य सुख त्यागेर तिमी चाहिँ महाविनिष्क्रमण गर्न लागिरहेका छौ? यत्तिका धनमानले परिपूर्ण भएको राज्य सुखलाई त्यागेर, राजश्रीलाई त्यागेर तिमी किन महाभिनिष्क्रमण गर्न गइरहेका छौ? हेर राजकुमार, आजको सातौं दिनमा तिमीलाई चक्रवर्ती राजाको पदवी प्राप्त हुनेछ। 2000 साना साना द्वीप, चारवटा महाद्वीपको तिमी अधिपति हुनेछौ। हे राजकुमार, यस्तो श्री सुख छोडेर तिमी किन महाभिनिष्क्रमण गरिरहेका छौ? जाऊ फर्क, जाऊ फर्क, जाऊ फर्क। हेर, तिम्रा पाइलाहरू कोमल छ, तिम्रा शरीरहरू कोमल छ, 84 व्यञ्जन खाएर हुर्केको, संसार विषयमा यसरी चाहिँ सुख शैलमा बसेको, जुन सुख चाहिँ देवराज इन्द्रको पनि त्यस्तो सुख शैल छैन जति सिद्धार्थ कुमार तिम्रो सुख शैल छ यही धरतीमा बसेर। त्यस्तो सुख शैलमा हुर्केको बढेको राजकुमारले यसरी चाहिँ जङ्गल पसेर कठोर तपस्या गरेर बुद्धत्व प्राप्त गर्न कसरी सकिएला? गाह्रो छ, भन्न मात्रै सजिलो छ। हे राजकुमार, तिमी जुन बुद्धत्व प्राप्त गरेर संसार उद्धार गर्छौ भनेर हिँडेका छौ नि, यो सजिलो काम होइन। तिमी जस्तो हो सुखशैलमा हुर्केको हो राजकुमारले गर्ने काम होइन, यो त कठोर काम हो, कहाँ सक्छ, जाऊ। तिम्रो त उमेर पनि छ, तिम्रो राजा शुद्धोदन महाराजले तिमीलाई सुखशैलमा हुर्काएर रम्य सुरम्य शुभ जस्ता दरबारहरू बनाएर तिमीलाई चाहिँ पञ्चकाम गुण जस्ता विषयवस्तुहरू परिपूर्ण भरिपूर्ण गरिदिएको छ। यस्तो सुख नभइकन जङ्गलमा गएर किन दुःख भोग्न जाँदैछौ, जाऊ फर्क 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 भनेर तपाईँको चाहिँ यो मार होइन, वशवर्ती मारको चाहिँ आकाशवाणी भएको के तपाईँको चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ विघ्न बाधा पुर्याउनुको लागि, फर्काउनुको लागि। अब सकिन्छ भने फर्काउनु पर्यो नि त। अब वशवर्ती मार देवताहरूको भनेको चाहिँ त्यस्तै हुन्छ कि उनीहरू त लोभ द्वेष मोहमा मान्छेहरूलाई पारेर आफ्नो बसमा पारेर आफ्नो शासन चलाउनु पर्छ नि त तिनीहरूलाई त। भगवान् बुद्धले चाहिँ लोभ द्वेष मोहलाई निवारण गर्ने, निरोध गर्ने, धर्मको प्रतिपादन गर्ने भयो होइन, दुःखबाट मुक्त हुने चाहिँ धर्मको प्रतिपादन गर्ने भयो। अब मार देवपुत्रहरूको त के हुन्छ त भन्दाखेरि संसारिक प्राणीहरू दुःखमै परिराखोस्, दुःखमै परिरहेको उनीहरूलाई हेर्न मन लाग्छ। अब त्यो दुःखबाट मुक्त भएको हेर्नै चाहँदैन। त्यस्ता हुन्छन् कोही कोही देवताहरू पनि। देवता भनेर हुन्छ, देवताहरू भनेको सबै त्यो वशवर्ती देवताहरू। त्यसैले कोही कोही देवताहरू हुन्छन् त, तपाईँहरूलाई चाहिँ देवताहरूले दुःख दिन आउँछ नि कोही कोही, त्यो मारहरू हो तिनीहरू त, त्यो मार देवलोकको देवताहरू होला तिनीहरू होइन, मार देवताको सन्तानहरू होला तिनीहरू चाहिँ पक्कै पनि होइन। त्यो मारले त भगवान् बुद्धलाई त रोक्न आयो, ओहो ठुल्ठुलो स्वरले जाओ फर्क्यौ। अब एक त डर देखायो, तिमीले सक्दैन है, जङ्गलमा गएर त्यसरी ध्यान सान गरेर ज्ञान सान प्राप्त गर्ने भनेको तिमी जस्तो सुखशैलमा हुर्केको मान्छेले गर्न सक्छ? 84 व्यञ्जन खाएर यत्रो सुखशैलमा हुर्केको हो, तिमी मान्छेले त्यस्तो दुःख भोग्न सक्दैन, जाओ भन्यो। डर पनि देखायो, लोभ पनि देखायो। तिमी त यति सुखमा तपाईँको चाहिँ हुर्केका छौ कि इन्द्र महाराजको पनि त्यति सुख छैन। अबको 7 दिनमा त तिमी चक्रवर्ती राजा पनि हुन्छौ, चक्रवर्ती सम्राट पनि हुन्छौ। 2000 द्वीप, 4 महाद्वीपको एक छत्र राज गर्नेछौ तिमीले, सारा द्वीपहरू तिम्रो अधीनमा हुनेछ। यस्तो सुख सोहेल छोडेर जङ्गलमा नजाऊ, फर्केर जाऊ। ए राजकुमार, किन यस्तो चाहिँ बेकारको काम गरिरहेका छौ? यो संसारको जिम्मा लिएर हुन्छ होइन, जाऊ भनेर भन्छ। त्यसपछि राजकुमारले चाहिँ फडक्क जताबाट आकाशको ध्वनि आयो नि त, आकाशवाणी आयो नि त, फडक्क हेरेर सिद्धार्थ कुमार भगवान बुद्धले तिमी को हो भनेर सोध्यो होइन। मेरो महाविनिष्क्रमण जस्तो महान कार्यमा विघ्न बाधा डाल्ने तिमी को हो भनेर सोधेको। त्यस्तो सोध्न सक्छौ। त्यस्तो चाहिँ एउटा चाहिँ मनमा अधिष्ठान सङ्कल्प नभएको मान्छेहरूलाई त कसैले डर देखायो भने पनि फर्किन्छ, लोभ देखायो भने फर्किन्छ। भगवान् बुद्धलाई न डर छ न लोभ छ होइन। लोभको पनि वशबाट मुक्त हुनु छ, डरको पनि वशबाट मुक्त हुनु छ। त्यसैले हामीलाई कहिलेकाहीँ लोभ र डरले धेरै तपाईँको चाहिँ विघ्न बाधा डाल्छ कि हाम्रो मनमा पनि त्यो लोभ द्वेष लोभ होइन, त्यो डर आयो भने पनि त्यो एक किसिमको मार हो क्या, त्यो पनि त्यो मारै हो तपाईँको चाहिँ। त्यस्तालाई जितेर अगाडि बढ्न सक्यो भने मात्रै जीवन चाहिँ चम्किन्छ, नत्र त खतम। तिमी को भनेर चाहिँ सोधेछ। त्यसपछि त तपाईँको वशवर्ती देवराजले त आफ्नो रूपै देखाएर, भयङ्कर रूप देखाएर म वशवर्ती देवराज हुँ। वशवर्ती देवराज भनेको त मार हो त्यो। अनि त भगवान बुद्ध सिद्धार्थ कुमारले के भन्यो त भन्दाखेरि, हे वशवर्ती देवराज, तिमी त मार हौ, यस्तो महान कार्यमा तिमीले विघ्न बाधा दिइरहेका छौ, तिमी त मार हौ भनेर भन्यो होइन। किन भन्दाखेरि मार भनेको विघ्न बाधा डाल्ने क्या, विघ्न बाधा डाल्ने, त्यस्ताहरूलाई चाहिँ मार भन्छ। तपाईँको कामलाई बिगार्ने, शुभ कामलाई बिगार्ने, शुभ काममा विघ्न बाधा डाल्ने होइन, त्यस्तालाई त मार भन्छ। भगवान बुद्धले हे मार, हैन, मलाई चक्रवर्ती राज्य सुख भोग गर्नु छैन, हैन, मलाई पनि थाहा छ मैले चाहे भने चक्रवर्ती सुख भोग गर्न सक्छु भन्ने कुरा मलाई पनि थाहा छ। सिद्धार्थ कुमारले जवाब दिएको क्या भगवान बुद्धले, मैले चाहे भने चक्रवर्ती सुख भोग पनि गर्न सक्छु, यानि कि चक्रवर्ती सम्राट पनि हुन सक्छु, मलाई पनि थाहा छ। तर हे मार, मलाई यस्तो राज्य सुख चाहिँदैन, मलाई जगत प्राणीहरूको उद्धार गर्न पाए पुग्छ, मलाई चक्रवर्ती सम्राट भएर राज्य सुख भोग गर्नु छैन, मलाई संसार उद्धार गर्न पाए पुग्छ। यही संसार उद्धार गर्ने उद्देश्य लिएर म हिँडिरहेको छु। 10 लोक कम्प हुने गरी सम्यक सम्बुद्ध भएर यो त्रिलोकको उद्धार गर्नेछु। हे मार, तिमीले मलाई विघ्न बाधा डाल्न आउनु पर्दैन। तिमी जस्तो मार एकजना मात्र होइन, सयौँजना हजारौँजना मार आए पनि अब मलाई रोक्न सक्ने सामर्थ्य कसैसँग हुँदैन। त्यसैले तिमीले दुःख नदेऊ, दुःख नभोग, हैन। तिमीले यो कुचेष्टा मलाई रोक्ने तिमीले कुचेष्टा गर्दै नगर, बेकारमा तिमीलाई दुःख मात्र हुन्छ। म तिमीलाई दुःख दिन चाहन्न, हे मार तिमी फर्क, मैले त बाटो तय गरिसकेँ, मैले त बाटो तय गरिसकेँ, अब तिमीले मलाई नरोक, मलाई तिमीले नरोक। बुद्धत्व प्राप्त गरेर त्रिलोकको उद्धार गर्ने महान उद्देश्यका साथ म निस्केको छु भनेर पो तपाईँको चाहिँ भगवान बुद्धले त जवाब दियो त त्यो मारलाई त। मारलाई त्यसो दियो, जवाब दिएपछि अब वशवर्ती मारले पनि अब के गर्ने, अब रोक्दै नरोक म त अब जानेछु भनेर भनिसक्यो। तर वशवर्ती मारले के भन्यो त भन्दाखेरि, ओ त्यसो भए तिमीले महाभिनिष्क्रमण गर्ने ठानेरै आएका रहेछौ, ल ठिकै छ, हुन्छ त लौ, हैन। तर एउटा कुरा याद राख, तिमीले आफ्नो हृदयमा काम वितर्क, हिंसा वितर्क, व्यापाद वितर्क उत्पन्न भयो भने मैले तिमीलाई छोड्ने छैन, मैले तिमीलाई गर्न जानेको छु, हैन। काम वितर्क, हिंसा वितर्क, व्यापाद वितर्क उत्पन्न भयो भने तिमीलाई आफ्नो वशमा पारेर मैले गर्न जानेको छु तिमीलाई। त्यसो भए याद गर हे सिद्धार्थ, तिम्रो मनमा हृदयमा जब काम वितर्क उत्पन्न हुन्छ तब तिमीलाई मैले आफ्नो वशमा पार्नेछु। हिंसा वितर्क जब तिम्रो हृदयमा उत्पन्न हुनेछौ नि तब पनि तिमीलाई मैले आफ्नो वशमा पारेर मैले गर्न जानेको छु। व्यापाद वितर्क तिम्रो हृदयमा उत्पन्न भयो भने पनि मैले गर्न जानेको छु। बडा ठुल्ठुलो कुरा गर्छ, ठिकै छ, तिमीले ठानेकै छौ महाभिनिष्क्रमण गर्ने हो भने जाओ, तर सावधान होसियार भनेर भनेको के त्यो मारदेवले चाहिँ अलिकति चेतावनी दिएको के। अहिले त तिम्रो मनमा काम वितर्क, हिंसा वितर्क, हैन, तपाईको व्यापाद वितर्क उत्पन्न भइरहेको छैन र पो तिमीलाई मैले आफ्नो वशमा पार्न सकेन त। अब जंगलमा जाओ, तिमीले दुःख सुख यस्तो भोग्दै गर्दाखेरि जब तिम्रो हृदयमा काम वितर्क, हिंसा वितर्क र व्यापाद वितर्क उत्पन्न हुन्छौ नि हे सिद्धार्थ कुमार, तब तिमीलाई मैले चाहिँ देखाउने छु यो वशवर्ती मारको शक्ति कति छ भनेर चेतावनी दिएको नि। त्यसरी तपाईको चाहिँ मारदेव, वशवर्ती मारदेवले त्यहाँबाट जब सिद्धार्थ कुमार भगवान शास्ताले महाभिनिष्क्रमण गर्यो नि, त्यति बेलादेखि नै मारदेवले पछि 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 लाग्दै सिद्धार्थ कुमार यानि भगवान बुद्धको दोष खोज्दै खोज्दै हिँडेको नि, दोष खोज्दै खोज्दै हिँडेको नि। तपाईँको चाहिँ 6 वर्षसम्म दोष खोज्यो नि त उसले तपाईँको चाहिँ, तर पनि होइन 6 वर्षसम्म दोष खोज्यो, कुनै दोष भए यसलाई मैले च्याप्पै कठालो समाटेर यसलाई ठाटमाटै गरिदिन्छु म भने जस्तो गरेर मारले त पछि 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 रात दिन सिद्धार्थ कुमार भगवान बुद्धको पछि लागेको नि त। किन भन्दाखेरि मारहरूले पनि हामीलाई टाल्न सक्ने कहिले त भन्दाखेरि जब हाम्रो हृदयमा काम वितर्क, हिंसा वितर्क, व्यापाद वितर्क, यानि कि लोभ द्वेष मोह जस्ता क्लेशहरू उत्पन्न हुन्छन् तब मात्रै मारहरूले हामीलाई चाहिँ टाल्न सक्छ क्या। लोभ द्वेष मोह क्लेश हामीमा रहेन भने त्यस्तो शक्तिशाली मारहरूले पनि हामीलाई केही डगमगाउन सक्दैन। किन भन्दाखेरि हामी शुद्ध परिशुद्ध विशुद्ध सत्यमा अडिग छौँ भने त्यस्ता शक्तिशाली मारले पनि हामीलाई केही असर पार्न सक्दैन क्या उपासक उपासिकाहरू। त्यसैले तपाईँको हृदयमा राग द्वेष मोह, लोभ द्वेष मोह क्लेश छैनन् भने डराउनु पर्दैन, तपाईँको कसैसँग पनि डराउनु पर्दैन। तपाईँ कमजोर छैन भने कसैले ढाल्न सक्छ त? तपाईँ मजबुत भयो भने कसैले ढाल्न सक्छ त? सक्दैन। अब तपाईँ नै कमजोर भयो भने त फु गऱ्यो भने ढलिहाल्छ नि त। अब मान्छेहरूलाई त अरूलाई दुःख दिने, अरूलाई ताल्ने, अरूलाई मार्ने, अरूलाई काट्ने, अरूलाई उ गर्ने मात्रैमा खुसी हुन्छ नि त मान्छेहरू त। त्यो ज्ञान भएका छैनन् नि मान्छेहरू, होइन? अनि सिद्धार्थ कुमारले चाहिँ त्यो चेतावनीलाई स्वीकारे, ठिकै छ, खोज, तिमी मेरो दोष खोजेर हिँड्छौ भने खोज, त्यो तिम्रो काम हो, म आफ्नो काम गर्छु, हैन? त भगवान बुद्धले चाहिँ आफ्नो हातमा आइसकेको चक्रवर्ती सम्राट जस्तो राज्य सुखलाई पनि त्यागेर, हैन, ठुकिसकेको ठुकलाई वास्तै नगरिकन जान्छन् त मान्छेहरूले, खकार थुके जस्तै ठुकेर अरे तपाईँको चाहिँ दरबारलाई अन्तिम पल त यसो हेरे जानु अगाडि यसो घोडालाई फर्काएर छन्दको सारथी यसो कण्ठको घोडा यसो फर्केर चाहिँ दरबारलाई यसो हेरे। हेरिसकेपछि अन्तिम पल्ट सिद्धार्थ कुमारले दरबारलाई चाहिँ एउटा चाहिँ मैत्री भाव, यत्रो वर्ष म यो दरबारमा बसेँ, कृतज्ञ भाव व्यक्त गरेर त्यसपछि असार पूर्णिमाको मध्यरातमा राज्य सुख, हैन, तपाईँको चाहिँ सारा संसारिक सुख, तपाईँको आमा बुबा राज्य परिवार, हैन, सबलाई त्यागेर अन्तिममा असार पूर्णिमाको रात मारको बाधा विघ्न बाधालाई पन्छाएर अन्तत भगवान बुद्धले महाविनिष्क्रमण गरे। महाविनिष्क्रमण गरे। त्यति बेला आकाशमा त तपाईँको चाहिँ के भन्छ देवताहरू त कुरिरहेको थियो नि त, त्यो शुभ कार्यको लागि चाहिँ देवताहरू चाहिँ कुरिरहेको थियो। जब महाविनिष्क्रमण गर्नुभयो त्यसपछि देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्नुभयो, पुष्पवृष्टि गर्नुभयो। बाबा भगवान बुद्धले महाविनिष्क्रमण गर्नुभयो। अब देवलोकका देवताहरूको पनि उपकार हुने भयो। देवताहरू पनि त दुःखबाट मुक्त हुन चाहिरहेको थियो नि त उनीहरूले त्यस्तो ज्ञान प्राप्त गर्न सकिरहेको थिएन, हैन? सारा देवलोकका देवताहरूले चाहिँ पुष्पवृष्टि गरे। अब मार देवलोकका मारहरूले त के गर्छ र, हैन? अब उनीहरूले त विघ्न बाधा दिन आएको सकेन, निराश भएर मार वशवर्ती देव मार फर्के। देवताहरू अरू देवताहरू जति पनि छन् उनीहरू त प्रसन्न खुसी भएर अब चाँडै हामीले भगवान बुद्धको ज्ञानलाई लाभ हामीले पनि सुन्न पाएर हामी पनि दुःखबाट मुक्त हुने तपाईँको बिउ रोपियो भनेर त्यहाँ खुसी भएर तपाईँको पुष्पवृष्टि गरे। त्यति बेला सिद्धार्थ कुमार भगवान बुद्धको उमेर 29 वर्षको मात्रै असार पूर्णिमाको रात महाविनिष्क्रमण गरे। मारको के पनि लागेन। ल आजको लागि यति नै, त्यहाँबाट निस्कियो, अब के के हुन्छ अब पछि पनि थाहा भइहाल्छ। उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गर्नु पर्ला है त। ल त उपासक उपासिकाहरू, यो चाहिँ अष्टमहाविजयको बारेमा हामी थप भोलिदेखि जानकारी गर्नेछौँ। तर आजको लागि एउटा जानकारी चाहिँ के छ त भन्दाखेरि अब आउँदो शनिबार 28 गते एक दिवसीय ज्ञान तथा ध्यान शिविर त्रिबोधि धम्म भेलाको रूपमा हामीले फर्पिङमा हामीले निर्माण गरिरहेको, हामी सबैले निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक दिनको शिविर हामीले राखेका छौँ, विशेष शिविर हैन। अब यो देशना गरेको पनि 6 वर्ष नागिसक्यो, 6 वर्ष नागेको, 6 वर्ष सकिएको हैन, सम्पन्न भएको उपलक्ष्यमा यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ है। विशेष कार्यक्रम रहन्छ, तपाईहरू पनि उपस्थित हुनुहोला हैन। त्यसको लागि तपाईहरूले चाँडै नै नामहरू दर्ता गर्नुहोला उपासक उपासिकाहरू, समय छैन, भोलिसम्ममा मात्रै गर्नु पर्ला हैन, मङ्गलबारसम्म धेरै कुराहरू मिलाउनु पर्ला भनेर नि हैन। त्यसैले चाहिँ तपाईहरूले चाहिँ समय मिलाउनु भयो भने अब कामहरू गर्ने व्यवस्थापन गर्नेहरूलाई पनि अलिकति सजिलो हुन्छ हैन। त्यसैले चाहिँ अब हामीले चाहिँ यसको विषयमा चाहिँ अब बिहानै हाम्रो जलपान छ, भोजन छ, त्यसपछि हाम्रो साँझतिर लन्च बक्स पनि छ र त्यसपछि तपाईँको चाहिँ अब गर्मी सर्मी होला, विभिन्न अब चिसो हैन यताउता गर्नु पर्ला, आइसक्रिम साइसक्रिम खानु पर्ला कि भन्ने पनि सोच आइरहेको छ। अलिकति गर्मी त भइसकेको छ हैन दिउँसोतिर चाहिँ। त्यही भएर हामीले चाहिँ अब यसको लागि चाहिँ अब गाडीको पनि व्यवस्था गर्नु पर्ला काठमाडौँमा चाहिँ महाङ्कालमा हैन, अनि त्यसपछि पाटनमा चाहिँ बटुको भैरवमा हैन, त्यहाँ चाहिँ गाडीको व्यवस्था पनि गरौँला, पाटनबाट एउटा काठमाडौँबाट एउटा हैन गरेर अब मान्छेहरूको तपाईँको उपस्थिति कतिको छ त्यो हिसाबले गरौँला। हाम्रो सिद्धिमङ्गल बुद्ध विहारबाट पनि एउटा हाम्रो एउटा गाडी हुन्छ नै। यसमा पनि अब हाम्रो नियात्रा ग्रुप भन्ने छ एउटा, त्यही दिनमा एउटा नियात्राको पनि कार्यक्रम त्यसैसँग हामीले गर्ने योजना बनाएका छौँ हैन। तिनीहरूको उहाँहरूको पनि एउटा गाडी त हुन्छ नै। त्यसपछि हामी बिहान तपाईँको 7 बजे गाडीबाट निस्केर तपाईँको चाहिँ फर्पिङमा 8 बजे पुगेर जलपान सलपान गरेर त्यसपछि हामीले चाहिँ विशेष बुद्ध पूजा गरेर धर्मदेशना, विशेष धर्मदेशना गरेर तपाईँको चाहिँ 6 वर्षसम्म हामीले धर्मदेशनाहरू पनि गऱ्यौँ र ध्यान केन्द्र पनि हामीले प्रत्यक्ष निगरानी, प्रत्यक्ष अवलोकन गर्न पाउँदाखेरिको अनुभवलाई साथासाथ पनि गरौँ हैन एक आपसमा। अनि त्यसपछि हामी चाहिँ भोजन गरेर तपाईँको ध्यान भावना पनि अभ्यास गरेर हामी सकिन्छ भने तपाईँको गुम्बाहरू पनि भ्रमण गर्दै अन्तिममा हाम्रो आकर्षक विषयवस्तु भनेको चाहिँ असुर गुफा। असुर गुफामा पनि हामी भ्रमण गर्छौँ। असुर गुफामा गएर पनि दीप प्रज्वलनहरू गरेर त्यहाँ ध्यान भावनाहरू गरेर हैन हामी चाहिँ फर्किन्छौँ। सकिन्छ भने कतिको चाहिँ झन्डाहरू चाहिँ टाङ्गिने हो भने, झन्डाहरू फरफराउने हो भने पनि त्यहाँ झन्डाहरू फरफराउनु पनि मिल्छ। त्यो रुख रुखमा के लामो लामो त्यो महायान हैन लामाहरूले त्यो टाङ्गिन्छ नि त, त्यसरी त्यहाँ टाङ्गिन्छ त्यो फर्पिङमा चाहिँ। त्यो पनि टाङ्गिन मिल्छ, कतिकोले टाङ्गेर पनि आउँछ हैन। एउटा चाहिँ श्रद्धा भाव व्यक्त गर्ने हो। सकिन्छ भने त त्यहाँ माथि डाँडामा चढे पनि भयो, सकिँदैन भने असुर गुफामा मात्रै बसेर भए पनि पुण्य सञ्चय गरेर आउने। यसरी चाहिँ करिब करिब हाम्रो त 5-6 त बज्छ होला। अब चाँडै आउने हो भने 5 बजे आउला, केही फरक भएन तपाईँको चाहिँ। तर अलिकति आजकल त अलिकति दिन चाहिँ लामै छ, त्यसैले धेरै चिन्ता चाहिँ लिनु नपर्ला कि भन्ने। अब गाडी पनि हामीलै व्यवस्था भएको हुनाले अलिकति सजिलै होला भन्ने चाहिँ लागिरहेको छ है। त्यसैले उपासक उपासिका तपाईँहरूले चाहिँ नामहरू चाहिँ पठाइदिनुहोस् है, नाम चाहिँ दर्ता गर्नु होला भन्ने अनुरोध गर्दै आज चाहिँ अब पुण्यानुमोदन गरौँ है। सबैले मैले फेसबुकमा पनि त्यो राखिसकेको छु, के कस्तो छ सबै व्यवस्थापनको कुराहरू पनि राखिसकेको छु हैन। अनि भोजन, जलपान भोजन चाहिँ हाम्रो ध्यान केन्द्र यहाँ हुन्छ। लन्च बक्स एउटा चाहिँ हामीले चाहिँ त्यो असुर गुफामा खुवाउनु पर्ला, त्यहाँ बस्दाखेरि अलिकति गाह्रो पनि हुन्छ होला हैन, हिँड्न गाह्रो। तर तपाईँको चाहिँ यो वज्रयोगिनीबाट सुर्क्क माथि गयो भने त्यति साह्रो उकालो भनेर छैन, त्यहाँसम्म त गाडी नै जान्छ। अलिकति 5-10 मिनट मात्रै भयो भने अब खुरुखुरु हामी जस्तो भन्ने जस्तोलाई त अब 5 मिनटमा पुगिहाल्छ हैन। अब तपाईँहरू बिस्तारै, अब म अब त्यहाँ पनि हामी पनि बिस्तारै गयो भने फोटोसोटो लिएर यताउता भिडियो सिडियो, हाम्रो फोटोग्राफी भिडियोग्राफी पनि हुन्छ। र पछि तपाईँले चाहिँ तपाईँको चाहिँ यो फेसबुकमा युट्युबमा पनि देख्नुहुने नै छ हैन। त्यसैले चाहिँ अब अलिकति टाइम त लाग्छ, अलिकति फोटोसोटोहरू लिनु पर्ला, भिडियो सिडियोहरू लिनु पर्ला, लिनु पनि पर्छ तपाईँको मेमोरीको लागि क्या। भोलि पर्सि हामी पनि बुढाबुढी भइसकेपछि कपाल सेतो भइसक्यो, यसो हेर्दै गर्दाखेरि हैन आफूहरूलाई चाहिँ जवान भएको बेला पहिला पहिला कुराहरू हेर्दाखेरि रमाइलो हुन्छ क्या, त्यसो चाहिन्छ हैन। भनिदिएको त त्यो सबै रेकर्डहरू छ नि त तपाईँको है।
त्यसैले त्यो उपासक उपासिका तपाईँहरू सहभागिताको लागि आफ्नो इष्ट मित्र ज्ञाति बन्धु पासा भाइ ठौ तिथि को को छ सबैलाई खबर गरेर हैन तपाईँहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहुनेछ है। तपाईँले नामहरू चाहिँ पठाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै अब चाहिँ पुण्यानुमोदन गर्नु। भवतु सब मङ्गलम्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशय भन्टे लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। ल सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजसम्म जसले चाहिँ सहभागिताको लागि नाम पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै साधुवाद र नाम पठाइसक्नु नसकिएका उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासिकालाई नाम पठाएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अहिलेसम्म थुप्रै उपासक उपासिकाहरूको नाम त आइसकेको छ होइन, तैपनि अब हाम्रो चाहिँ अब बाँकी भएका उपासक उपासिकाहरू आज भोलि होइन, अब आज भोलि अब पर्सिसम्ममा लिनु हो कि के हो, भोलिसम्म पठाइदिनु है, त्यसो भयो भने चाहिँ अलिकति सजिलो होला भन्ने लाग्छ। भवतु सब मङ्गलं।